स्टे अर्डरको लागि यहाँनिर जति पनि यो 313 शिक्षक नियुक्तिमा परेका शिक्षक शिक्षिकाहरूले चाहिँ याचिका गरेपछि स्टे अर्डर लागिरहेछ है। यो कतिको सम्भव छ उहाँहरूले यो केसलाई अब पुनः जित्नुको लागि नि?
हेर्नुहोस्, अब 313मा त अब यो म्याटर सबजुडिस हो, यसमा बोलिरहनु उचित होइन।
होइन, सम्भव चाहिँ छ कि छैन, के लाग्छ
त्यसले गर्दाखेरि अब जब सिङ्गल बेन्च माननीय हाइकोर्टले 313लाई अवैध भनेर घोषणा गरेर गरिसकेपछि 313बाट उहाँले फेरि हाइकोर्टमा सर्किट बेन्चमा उहाँले याचिका दायर गरे। याचिका दायर गरिसकेपछि यो केसलाई जुन अवैध भनेर ठहराएको थियो सिङ्गल बेन्चले र डबल बेन्चले चाहिँ यसलाई 12 हप्ताको राहत दिएको छ, जसमा भनिएको छ कि अन्तिम 4 हप्तामा चाहिँ जो जति पार्टीहरू पनि यस केसमा इन्भल्भ छन् उनीहरूले एफिडेभिट बुझाउनु पर्छ भनिएको छ। त्यसो हो भने भोलिको दिनमा गभर्मेन्ट अफ वेस्ट बेङ्गलको तर्फबाट पनि त्यहाँ एफिडेभिट बुझाएको हुन्छ, भोलि जिटिएको तर्फबाट पनि बुझाएको हुन्छ। अहिले जसले फेरि स्टेको लागि राखिएको छ उहाँले पनि फेरि एफिडेभिट गर्छ। अनि अर्को केस जसले हालेको छ 313 अवैध हो भनेर जसमन्दिर मण्डल एन्ड ग्रुप उनीहरूले पनि गर्छ। अब त्यो पछाडि यसमा हेरिङहरू हुँदै जान्छ, दुई चारवटा हेरिङ होला। तर मलाई जहाँसम्म लाग्छ अब यो म्याटर सबजुडिस हो, तथापि अब विथ ड्यु पर्मिसन कि म भन्न चाहन्छु कि सायदै यो केसले भोलि अझै लामो समय लिनु सक्छ होला। अनि यो केस अनरेबल हाइकोर्टमै चाहिँ तुरिँदैन जस्तो लाग्दैछ। यसले भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्टमा जानै पर्छ जस्तो पनि मलाई लाग्छ।
दाजु? अहिले पहाडमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 3जना उम्मेदवार 2026लाई लिएर यो चुनावको लागि एउटा साङ्केतिक उम्मेदवारहरू कहीँ कतै यहाँनिर देखा पर्दैछ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, हेर्नुहोस्, अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट हिजो मात्रै मैले देखेँ, हिजोदेखि नै सायद तिनजना नाम आएको होला। त्योभन्दा अगाडि भारतीय जनता पार्टीको पनि आइसकेका छन् होइन, विशेष गरेर खरसाङ सिटलाई लिएर। अब कालिम्पोङ र दार्जिलिङको त भनिएको छैन र उनीहरूको आफ्नो व्यक्तिगत विचार हो, पार्टीको भित्रको कुरो हो। त्यसमा म न त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भित्रको मान्छे हो, न म भारतीय जनता पार्टीको या कुनै दलको। म त अहिले त एकदमै निष्पक्ष छु अनि इन्डिपेन्डेन्ट छु। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो क्यान्डिडेटहरू तयार गर्दै होलान्, मैदानमा उतारिरहेको काम पनि गर्दै होलान्, देखिँदै पनि छ। तर अब उहाँको त्यो क्यान्डिडेटमाथि मलाई कुनै आपत्ति पनि छैन, नराम्रो पनि भन्दिनँ, राम्रो पनि भन्दिनँ, त्यो त जनताले तय गर्ने कुरा हो।
अनि यसपालिको 2026को चुनाव चाहिँ कस्तो?
हो, अब मेन कुरा चाहिँ छ 2026को चुनाव चाहिँ यो विशेष गरेर बङ्गालको चुनाव चाहिँ दुईटा ठुलो जाइन्टहरू, एउटा पावर हाउसको लडाइँ हो, एउटा तृणमूल कङ्ग्रेस अनि एउटा भारतीय जनता पार्टी। तृणमूल कङ्ग्रेसले जो अहिलेसम्म 15 वर्ष शासन चलाए, उनीहरूले आफ्नो सत्ता अर्को हातमा नदिनको निम्ति कम्मर कसेर ओर्लिसकेका छन् भने भारतीय जनता पार्टीले फेरि त्यो बङ्गालको बागडोर हातमा लिन कोसिस गरिरहेका छन्। अब यो दुईजना ठुल्ठुलो पावरहरूको लडाइँमा चाहिँ यो हाम्रो रिजनल पार्टी या कङ्ग्रेस या लेफ्ट फ्रन्टहरू चाहिँ मिसिएर जान्छ। आज मेन हेर्नुपर्ने भारतीय जनता पार्टी र तृणमूल कङ्ग्रेस हो। तर 2026को यो जुन इलेक्सन छ यो उनीहरूको अस्तित्व, राजनीतिक अस्तित्वको लडाइँ हो, भारतीय जनता पार्टीको लागि पनि अनि तृणमूल कङ्ग्रेसको लागि पनि। यदि भारतीय जनता पार्टीले यसपटक पनि बङ्गाललाई जितेन, तामिलनाडुलाई जितेन भने चाहिँ भारतीय जनता पार्टी भारतको सक्सेसफुल पार्टीको हैसियतमा लिन सक्दैन। किनभने योपालि 2026मा तामिलनाडुमा पनि छ चुनाव, बङ्गालमा छ, आसाममा छ, केरलामा छ र पोन्डिचेरीमा छ। पोन्डिचेरी युनियन टेरिटरी हो। पोन्डिचेरीमा त अहिले पनि भाजपा र त्यहाँका रिजनल पार्टीको गठबन्धनमा त्यहाँ चलिरहेको छ। केरलामा लेफ्ट फ्रन्टले चलाइरहेको छ, आसाममा भारतीय जनता पार्टीले चलाइरहेको छ भने तामिलनाडु र बेङ्गलमा चाहिँ एउटाले स्टालिनले चलाएको छ भने एउटामा ममता ब्यानर्जीले चलाइरहेको छ। तर भारतको सम्पूर्ण राज्य र केन्द्रशासित प्रदेश हेऱ्यो भने सबैभन्दा कठिन भारतीय जनता पार्टीको लागि बङ्गाल र तामिलनाडु हो। कारण त्यहाँनिर क्षेत्रीयवाद हाबी छ तामिलनाडु र यहाँ पश्चिम बङ्गालमा, अनि जातिवाद ज्यादा छ। त्यसले गर्दाखेरि मोदीको वेब चल्दाखेरि पनि तामिलनाडु र बङ्गाललाई छुएन, कम्ती छुयो। त्यसले गर्दाखेरि यो उयो छ। र 2026मा योपालि सायद पोल भाइलेन्स भन्छ नि, चुनावमा हिंसा भन्छ नि, अहिलेसम्म पञ्चायत इलेक्सनमा पनि भयो बङ्गालमा, अरू इलेक्सनमा भयो, तर योपालि त्योभन्दा 10 गुणा ज्यादा हुन्छ होला। सायद पहाडमा नहोला तर मधेस खण्डमा हुने धेरै चान्सेस छ, सङ्केत छ। तथापि अब कुरा आउँ, यो चुनाव उनीहरूको लागि अस्तित्वको लडाइँ हो, भारतीय जनता पार्टी र तृणमूल कङ्ग्रेस। तर जहाँसम्म गोर्खाहरूको कुरा छ, जहाँसम्म दार्जिलिङ पहाड तराई र डुवर्सको कुरा छ, यो पनि हाम्रो लागि एउटा निर्णायक चुनाव हो। समयले बताउँछ। आज उम्मेदवार आउँदैछ, भोलि दिनमा यहाँ केही पनि त हुनसक्छ, अन्य उम्मेदवारहरू पनि त आउन सक्छ, नयाँ राजनैतिक समीकरण, चुनावी समीकरण पनि त सृष्टि होला। यहाँ त अहिले त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, अजय एडवर्ड भाइको पार्टी, भारतीय जनता पार्टी र के अरे बीजीपीएम, जीजीएम, सीपीआरएम मात्रै देख्दैछ नि त। भोलि दिनमा अर्को समीकरण बन्नु पनि सकिन्छ। या चुनावको जुन प्रकारको सोचिरहेको छ सबैले, त्योभन्दा अर्को दिशा पनि जानु सक्ला। जहाँसम्म हाम्रो इस्यु कामतापुरीको पनि त्यही भइरहेको छ अहिले, आदिवासीले पनि त्यस्तो कुरा। र यो तिनवटा आदिवासी, कामतापुरी र गोर्खाको कुरो लिएर चाहिँ कुनै पनि समय नर्थ बेङ्गालको चुनावी समीकरण परिवर्तन हुन सक्छ।
यो 2026मा सम्भव छ यहाँनिर पहाड तराई डुवर्स गोर्खा जातिले न्याय पाउने?
हेर्नुहोस्, अहिलेसम्म त कसैले मुख खोलेको छैन। अनि मैले 5 तारिक एउटा निजी च्यानल सिलगढीमा मैले त्यही भनेको थिएँ कि अहिलेसम्म न भारतीय जनता पार्टीले न तृणमूल कङ्ग्रेसले हाम्रो हित र अधिकार र हाम्रो संवैधानिक जुन मुद्दाहरूको विषय लिएर खुलेआम अगाडि आएको छैन। त्यसले गर्दाखेरि उनीहरूले मुखले त भन्दैछ, तर जुन प्रकारको कमिटमेन्ट आउनुपर्छ त्यो कमिटमेन्ट नआएकोले गर्दाखेरि भोलि यहाँनिर भारतीय जनता पार्टीले जित्छै भन्ने पनि छैन, तृणमूल कङ्ग्रेसले जित्ने त कुरा आएन र जित्छै भन्ने पनि छैन। सायद तृणमूल कङ्ग्रेसले यहाँनिर उम्मेदवार नदेला पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एलायन्सलाई नै सपोर्ट गर्ला। अनि भारतीय गोर्खा प्रजातान्त्रिकले जित्छ भन्ने पनि छैन, किनभने अलिकति खुलिएर आउने चाहिँ फरवरी 8-10 तारिकतिर चाहिँ अझै खुलेर आउँछ। त्यस पछाडि मात्रै कस्तो प्रकारको समीकरण आउँछ, चुनावी समीकरण दार्जिलिङ पहाडमा होस्, सिलगढी तराई र डुवर्समा होस् या नर्थ बेङ्गालमा या समूचा बङ्गालमा त्यो नयाँ समीकरण जन्मिने पनि प्रबल सम्भावना देखिरहेको छ।
दाजु, अहिले अलिकति पहाडमा के छ भने नि, यो भारतीय जनता पार्टीकै अब केन्द्र सरकार अहिले छ नि है, सञ्चालन भइरहेछ। भारतीय जनता पार्टीसँगको गठबन्धन जति पनि यहाँका स्टेक होल्डरहरू छ, जति पनि यहाँको गठबन्धन दलहरू छ, उहाँहरूकोमा कहीँ कतै चाहिँ हताश, एउटा निराशपना देखा परिरहेछ नि। 2026को चुनाव नजिक नजिकै आउँदैछ, निराशजनक उहाँहरूमा निराशजनक देखिन्छ। अब यहाँनिर हालैमा भारतीय भाजपासँगको गठबन्धन एक दलले चाहिँ यो दिल्लीमुखी एउटा कार्यक्रमको तयारी जमर्को कसिरहेछ। केही दिन अगाडि तपाईँसँग पनि भेटघाट पत्रचार गर्दै गरेको देखियो। कहीँ कतै यो भारतीय जनता पार्टीमाथि अब विश्वास छैन, अब गोर्खा जातिले न्याय पाउँदैन भन्ने लागेर नै उहाँहरू यो पहलमा लागेको हो कि निराशजनक देखेको हो कि भन्ने।
होइन, यस्तो छ, हेर्नुहोस्, म कुनै राजनीतिक दलसँग आबद्ध छुइनँ, तथापि धेरै राजनीतिक दलहरू, चाहे त्यो सत्तासँग सम्बन्धित दलहरू होस् या सत्तादेखि बाहिरका दलहरू होस् या अन्य हाम्रो मुद्दासँग सम्बन्धित व्यक्तित्वहरू या गैर राजनीतिक सङ्गठनहरू छन्, उनीहरूसँग मेरो बातचित हामी भइरहन्छ। तर अहिले अलिकति निराशा भन्ने छाएको छ, किनभने हामीले कमसेकम 15 देखि 20 वर्षको लाग्दाखेरि पनि केन्द्र सरकारले जुन प्रकारले हामीलाई, भाजपा सरकारले भनौँ, भाजपाले हामीलाई वचन दिएको थियो त्यो पुरा भएन। यसोसले गर्दाखेरि सबैको ध्यान चाहिँ कहाँ छ भन्दाखेरि यो अन्तिम, अब जस्तो अस्ति विन्टर सेसनमा कुरा उठेन, अब बजेट सेसन छ, यो बजेट सेसन जनवरीको अन्त्यमा छ र बजेट सेसनमा कतै पहाडको लागि तराईको लागि, डुवर्सको लागि कुरा उठ्छ कि गोर्खाहरूको लागि कुरा उठ्छ कि भन्ने सबैले आशा साँचेको छ। अनि साथसाथै फरवरी 15-20 तारिकसम्म आशा साँचेको छ। तर फरवरी 15-20 तारिकसम्म पनि यदि भाजपा सरकारले पहाडको लागि होस्, तराईको लागि होस्, डुवर्सको लागि, गोर्खाको लागि या कामतापुरीको लागि या आदिवासीको लागि केही गरेन भने सायदै अहिलेसम्म उहाँहरूसँग रहेको गठबन्धनका दलहरू जति पनि छन्, क्षेत्रीय दलहरू छन्, सायद उहाँहरूले केही न केही चाहिँ अवश्य निर्णय लिन्छ होला, उहाँहरूसँग बस्नुपर्ने या नबस्नुपर्ने या कस्तो। त्यही मैले भन्दैछु, अर्को नयाँ समीकरण जन्मिने प्रबल सम्भावना पनि म देख्दैछु। हामीले सम्पूर्ण स्थितिलाई, वस्तुस्थितिलाई अध्ययन गऱ्यौँ, हेरिरहेका छौँ, निहालिरहेका छौँ। अनि यसैबिच म अनि मेरो समूह जति पनि ग्रुप छ, ग्रुपका प्रमुख व्यक्तिहरू हामी 27 जना अस्ति एक जग्गा हामी बातचित गऱ्यौँ। अनि हामीले एउटा निर्णय लिएका छौँ कि हामीले पनि फरवरीको मध्यसम्म यदि कुनै राजनीतिक, राष्ट्रिय राजनीतिक दलले, भाजपा होस् या तृणमूल कङ्ग्रेस होस् या अन्य होस्, उनीहरूले गोर्खा जातिको निम्ति, कामतापुरीको निम्ति, आदिवासीको निम्ति, दार्जिलिङ पहाडको निम्ति, तराई र डुवर्सको निम्ति निश्चित रूपमा आफ्नो कमिटमेन्ट लिएर अगाडि आएर हामीलाई विश्वास भयो भने हाम्रो समूह जो विनय तामाङको समूह छ, समर्थक छ अनि हाम्रो समूह छ, चाहे त्यो भोट 5,000को होस् या 10,000 होस् या 20,000 होस् या 50,000 होस्, सम्पूर्ण हामी 9वटा विधानसभा क्षेत्र, जसलाई चाहिँ दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्ला, जलपाइगुडी जिल्ला, अलिपुरद्वार जिल्ला र कुचबिहार जिल्ला, जहाँनिर चाहिँ गोर्खाहरूको भोट, त्यहाँनिर हाम्रो भोटर्सको एउटा भोटर्स हाम्रो छन्, गोर्खाहरू छन्, आदिवासी छन्। यसमा चाहिँ हामी एउटा निर्णय लिने भएका छौँ। यदि कसैलाई सपोर्ट गर्नुपर्ने हो या कसैलाई सपोर्ट नगरिकन कुनै एउटा हामीले निर्णय लिनुपर्ने हो, यो चाहिँ हामी फरवरीको तेस्रो सप्ताह या अन्तिम सप्ताहमा तपाईँहरूको अगाडि प्रेसलाई बोलाएर नै हामी घोषणा गर्ने भएका छौँ।